सुशासन र समृद्धिको रोडम्याप यही हो भन्दै बालेन सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहको प्रश्न। रवि बालेनहरूको योग्यता ओली देउबा र प्रचण्डको योग्यता होइन, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। प्रधानमन्त्री शाहलाई भेटेर नेकपाका सांसद वर्षमान पुनले गराए रोल्पा बाढी पहिरोबारे जानकारी। हामी न्यायाधीश बन्न मिल्दैन, राजसभा सांसद सुनारलाई गृहमन्त्री सुदन गुरुङको चेतावनी। लेखा समितिमा प्रहरीका आइजिपी माथि भएको व्यवहारप्रति गृहमन्त्री गुरुङको असन्तुष्टि। आइजिपीसँग राजसभा सांसद खगेन्द्र सुनारको आक्रोश। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। आइजिपी कार्कीलाई सुनारको जवाफ, वर्दी र फुली देखाएर धम्काउँदैमा सकिने विषय होइन। नेमिङ, सेमिङ, ब्ल्याकमेलिङ र गेमिङ गर्न हामीलाई पनि आउँछ, लेखा समितिमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीको जवाफ। काङ्ग्रेस इतर पक्षको राष्ट्रिय भेलामा सहभागी हुन पुगे पूर्व सभापति शेरबहादुर देउबा। बीपीले शेरबहादुरजीलाई पश्चिमको राजकुमार भन्नुहुन्थ्यो, उहाँ नै हाम्रो नेता, नेपाली काङ्ग्रेस इतर पक्षका नेता शशाङ्क कोइरालाको भनाई। काङ्ग्रेसलाई एकजुट बनाउनु मेरो मुख्य कर्तव्य हो, नेता डाक्टर कोइरालाको जिकिर। पार्टीको नेतृत्वमा युवालाई स्वीकार गर्नुहोस्, देउबालाई नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेसलाई बलियो बनाउन संस्थागत एकता र निष्ठा अपरिहार्य रहेकोमा काङ्ग्रेस उपसभापति शर्माको जोड। मंसिरमा महाधिवेशन हुन्छ, गगनलाई 71% मतसहित सभापति बनाउँछौ, शर्माको जिकिर। शेरबहादुरजी अभिभावकीय भूमिका निर्वाह गर्नुहोस्, काङ्ग्रेस बैठकमा नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सुजाता कोइरालाको आग्रह। 2 महिनामै फुटे धवल शमशेर राणा र दुर्गा प्रसाई। धवलले दर्ता गरे पार्टी चुनाव चिन्ह त्रिभुज। शिक्षक महासंघको नेतृत्व प्रत्यक्ष चुनावबाट गर्ने सरकारको तयारी, विधान संशोधन मस्यौदा हुँदै। खगराज भट्टलाई मुख्यमन्त्री बनाउन देउबाले मत मागे, ओली प्रचण्डले बनाए। मुख्यमन्त्री नियुक्त भएपछि भट्टको भनाई, चमत्कार त सम्भव हुँदैन, जे गर्नेछु राम्रो गर्नेछु। भदौ 3 मा विश्वासको मत लिने तयारीमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बहादुर बानिया बहुमतका लागि संघर्षरत। वार्षिक 1 करोड पर्यटक भित्र्याउने लक्ष्य राख्न सभामुख डोलप्रसाद अर्यालको आग्रह। पर्यटन बोर्डको पुनर्संरचना आवश्यक रहेको सभामुख अर्यालको जोड। भैरहवा र पोखरा विमानस्थल छिट्टै पूर्ण रूपमा सुचारू हुन्छन्, सभामुख अर्यालको आश्वासन। राष्ट्रिय ध्वजावाहकको सुधार बिना पर्यटकीय गन्तव्यको लक्ष्य पूरा नहुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलको प्रस्तुति। रोल्पा सुनछहरी पहिरो अपडेट, एकै घरका 3 जनाको मृत्यु। स्याङ्जामा अरौदी खोलाले बगाउँदा एक युवक बेपत्ता। अविरल वर्षा र बाढीका कारण कास्कीको बिरेठाँटी क्षेत्रमा ठूलो क्षति, सडक र पुल बगायो। जाजरकोटको तासुघाटमा बाढी, 5 घर बगायो, सडक अवरुद्ध। मिटर ब्याजी अभियोगमा पक्राउ परेका 3 जना कारागार चलान। हुम्लामा 52 लाख बराबरको चिनिया मदिरा बरामद। प्रदीप र सनिसाको इन्गेजमेन्ट गर्दै नयाँ फिल्म शुभ विवाहको भयो घोषणा। झरना थापाले थालिन चलचित्र ए मेरो हजुर 5 को छायाङ्कन, बढी मालिकामा पनि खिचिने। अरुण छेत्रीले साइन गरे लोकल हिरो। मुलुकमा सुशासन कायम गर्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस बनाउन आवश्यक रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेको भनाई। युवाले जलवायु परिवर्तनलाई गहिराईबाट बुझ्नुपर्ने डाक्टर महेश्वर ढकालको जोड। जलवायु परिवर्तनका मुद्दामा युवाको आवाजलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको प्रतिबद्धता। आज सुन्तोलामा 4600 घट्यो, चाँदी पनि 90 रुपियाँले घट्यो। 8 अङ्क बढ्यो शेयर बजार। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरान युद्धले बदलेको दशकौं पुरानो तेल व्यापार, हर्मुजको विकल्प खोज्दै खाडी देशहरू। अमेरिकाद्वारा आयातित ड्रोन र यसका पाट पूर्जामा 100% सम्म भन्सार शुल्क लगाउने घोषणा। यमनमा पुनः भीषण गृहयुद्धको उच्च जोखिम रहेको संयुक्त राष्ट्रसंघको चेतावनी। भारतका दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 15 जनाको ज्यान गयो। जापानमा अति भारी वर्षा, 4 को मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसिसी प्रिमियर कप अघि नेपालले भारतमा तयारी गर्ने क्यानले गर्यो विदाई। र पब्जी मोबाइल विश्वकपको ग्रान्ड फिनाले आजदेखि, होरा सहित 16 टोली भिड्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालेन सरकारलाई डाक्टर अमरेश कुमार सिंहको प्रश्नको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद डाक्टर अमरेश कुमार सिंहले देशभरका सार्वजनिक संस्था तथा सरकारी निकायमा भइरहेको हस्तक्षेपप्रति प्रश्न उठाउनु भएको छ। उहाँले सेना, प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको भन्दै सरकारको सुशासन र समृद्धिको रोडम्यापमाथि प्रश्न गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सिंहले सांसदहरूको अभिव्यक्तिका कारण संसदकै गरिमामाथि प्रश्न उठ्ने अवस्था आएको टिप्पणी गर्नुभएको हो। यस्तै व्यापारीहरूको धरपकडका कारण व्यवसायीहरू त्रसित रहेको उहाँको भनाइ थियो। देशभरका सार्वजनिक संस्था, सरकारी निकायमाथि हस्तक्षेप, सेना, प्रहरी र कर्मचारीको हुर्मत लिने काम भइरहेको छ, सिंहले लेख्नु भएको हो। सांसदहरूको वक्तव्य यस्तो छ कि सम्मानित संसदकै बेइज्जती भइरहेको छ। उहाँले व्यापारीहरूको धरपकडप्रति पनि प्रश्न उठाउनु भएको छ। व्यापारीहरूको धरपकडले व्यापारीहरू त्रसित छन्, उहाँले भन्नुभएको थियो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले नयाँ दलका नेताको योग्यता पुराना दलका शीर्ष नेताको योग्यता नभएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै भट्टराईले पुराना दलका नेताहरू रासपाको ओह्रालो यात्रालाई आफूहरू सान्दर्भिक रहेको देखाउनमा उद्धृत रहेको बताउनु भएको छ। अरूको परीक्षा लिएर रमाइरहेकाहरू आफ्नै परीक्षामा तोरीको फूल देखिरहेका छन्। बाहिर र भित्रका विरोधीहरूमाथिको बदला र प्रतिशोध नेतृत्वमा टिक्ने र शासनलाई लम्ब्याउने आधार न हिजोकालाई काम लाग्यो न आजकालाई काम लाग्नेछ, उहाँले लेख्नु भएको छ। अर्कोतिर पुराना दलका प्रमुख नेताहरू फेरि त्यही गल्ती दोहोर्याउँदैछन्। पुराना पार्टी एमाले, काङ्ग्रेस र माओवादीको अकर्मण्यता र तिनका प्रमुख नेताहरूको अयोग्यतालाई नै आफ्नो उत्थानको प्रमुख आधार मानेर रासपा पार्टी जन्माइएको उहाँको भनाइ थियो। रवि बालेनलाई नेता बनाइयो, तत्काल ठुलै सफलता पनि मिल्यो, तर रवि बालेन र रासपाले पार्टी निर्माणका लागि आवश्यक पर्ने विचार, सिद्धान्त, नीति र वर्ग र सामाजिक आधार निश्चित गर्नतिर ध्यान नदिँदा शिखरबाट ओह्रालो यात्रा सुरु भएको छ, उहाँले लेख्नु भएको हो। नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहसँग भेटवार्ता गर्नुभएको छ। आज सिंहदरबारमा पुनले प्रधानमन्त्री शाहसँग भेट गर्नुभएको हो। भेटमा रोल्पामा निरन्तर भइरहेको विपदबाट भएको जनधनको क्षतिबारे जानकारी गराउनु भएको उहाँले बताउनु भएको छ। यही साउन 27 गते थवाङ गाउँपालिका 5 उवामा गएको पहिरो तथा बाढी र हिजो राति सुनसहरी गाउँपालिका 2 भित्री गामका विभिन्न स्थानमा गएको पहिरोबाट ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। भेटमा अझै बेपत्ता रहेकाहरूको खोज तथा उद्धारलाई प्रभावकारी र तीव्र बनाउन तथा घाइतेहरूको निशुल्क प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गरेको उहाँले बताउनु भएको थियो। संसदको सार्वजनिक लेखा समितिमा गृह सचिव र नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्की लगायतमाथि सांसदले गरेको व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङले असन्तुष्ट जनाउनु भएको छ। शुक्रबार संसदको कानून समितिमा बोल्दै गृहमन्त्री गुरुङले आरोपका भरमा कसैको चरित्र हत्या गर्न नमिल्ने भन्दै असन्तुष्ट जनाउनु भएको हो। प्रहरी प्रमुखमाथि जुन व्यवहार भएको छ त्यसप्रति गृहमन्त्रीको ध्यानाकर्षण भएको छ, मन्त्री गुरुङले भन्नुभएको हो। त्यसप्रति हामी खुसी छैनौँ, we are not happy. आरोप र उजुरीका भरमा हामी न्यायाधीश बन्न पनि हुँदैन। सार्वजनिक लेखा समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको पोसाक तथा अन्य सामग्री खरिदमा अनियमितता सम्बन्धी उजुरीको छलफलका क्रममा सत्तारूढ दल रासपाका सांसद खगेन्द्र सुनारले आइजिपीमाथि तत्काल छानबिन गर्नुपर्ने बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की लक्षित गर्दै फेरि अभिव्यक्ति दिनुभएको छ। बिहिबार राति फेसबुकमा सांसद सुनारले राखेको स्ट्याटसमा वर्दी र फुली देखाएर धम्काउँदैमा हिजोका मुद्दा नसकिने टिप्पणी गर्नुभएको छ। 1000 अर्बभन्दा धेरै राज्यमा बेरुजु छ भ्रष्टाचार, घोटाला, अनियमितता, काण्ड त कति कति उहाँले लेख्नु भएको हो। राज्यको आर्थिक हिसाब किताबको छलफल गर्ने सार्वजनिक लेखा समितिमा हामी छौँ। हामीले मुख मिठाउँदा जनताको मुख तितो हुन्छ। आफूले तितो बोल्दा भोका नाङ्गा पिदमा जनताको मुख मिठो हुने दिन आउने भन्दै उहाँले धेरै तितो बोल्न बाँकी रहेको उल्लेख गर्नुभएको हो। बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम कसैले न कसैले लिनुपर्छ, त्यसको लागि जस्तोसुकै मूल्य चुकाउन किन नपरोस्। हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्काउँदैमा सकिने विषय होइन, सांसद सुनारले भन्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको जवाफमा प्रतिउत्तर दिनुभएको छ। गैराती सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर सांसद सुनारले वर्दी र फुली देखाएर धम्क्याउँदैमा सकिने विषय नरहेको बताउनु भएको हो। बुधबार संसदको सार्वजनिक लेखा समितिमा सांसद सुनार र आइजिपी कार्की बीच सवाल जवाफ भएको थियो। त्यस क्रममा सांसद सुनारले निर्वाचन प्रहरीको पोसाक खरिदमा भ्रष्टाचारको आरोप लगाउँदै आइजिपी कार्कीमाथि अमर्यादित टिप्पणी।
गर्नुभएको थियो। पोसाक खरिदमा भ्रष्टाचार भएको र त्यसमा आइजिपी कार्कीमाथि नै छानबिन गर्नुपर्ने सांसद सुनारले बताउनु भएको थियो। जवाफमा आइजिपी कार्कीले निष्ठापूर्वक काम गरिरहेको मान्छेलाई समितिमा ल्याएर चरित्र हत्या गर्ने र जे मन लाग्यो त्यही भनिएको बताउनु भएको थियो। आजसम्म निष्ठापूर्वक काम गरेको मान्छेलाई कुनै पनि संस्था वा व्यक्तिको सामान्य मर्यादा त हुनुपर्छ। हामी विरुद्ध परेका निवेदनहरू निष्पक्ष रूपमा छानबिन गरिनुपर्छ उहाँले भन्नुभएको थियो। उहाँले सम्पूर्ण वस्तुगत तथ्य र व्यवहारिक परिस्थितिहरूलाई ध्यानमा राख्न अनुरोध गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले बुधबार सार्वजनिक लेखा समितिमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीमाथि गरेको टिप्पणी अहिले चर्चामा छ। उहाँको टिप्पणी र त्यसमा कार्कीले दिएको जवाफबारे सभामुख डोल प्रसाद अर्यालले समेत चासो व्यक्त गर्नुभएको हो। सांसद सुनारले निर्वाचन प्रहरीको पोसाक खरिदमा भ्रष्टाचारको आरोप लगाउँदै आइजिपी कार्कीमाथि अमर्यादित टिप्पणी गर्नुभएको थियो। प्रहरीको भाटा खरिदमा समेत भ्रष्टाचार हुनु दुर्भाग्यपूर्ण छ। विपन्न वर्गका छोराछोरी प्रहरीमा भर्ना भएर देशको सेवा गरिरहेका छन्, तर उनीहरूले प्रयोग गर्ने सामग्रीको खरिदमा माथिल्लो निकायबाट ब्रह्मलुट भइरहेको छ। वर्दी लगाएर वा पदमा बसेर आफूहरूमाथि छानबिनलाई प्रभावित पार्न पाइँदैन, सुनारले भन्नुभएको थियो। सार्वजनिक लेखा समितिमा सांसद र प्रहरी प्रमुख बीच भएको यो वाद प्रतिवादलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला सुरु भएको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको अध्यक्षतामा सुरु भएको हो। भेलामा गत माघमा सम्पन्न काङ्ग्रेसको विशेष महाधिवेशनको विपक्षमा रहेका देउवा तथा डाक्टर शशाङ्क कोइराला समूहका नेता कार्यकर्ताको उपस्थिति रहेको छ। भेलालाई हिजो मात्रै काठमाडौँ आइपुग्नुभएका निवर्तमान सभापति शेरबहादुर देउवाले सम्बोधन गर्नुभएको हो। जेनजी आन्दोलनको क्रममा गम्भीर घाइते भएका उहाँ उपचारका लागि सिङ्गापुर जानुभएको थियो। उहाँ 5 महिनापछि हिजो नेपाल फर्किनु भएको हो। उहाँको स्वागतमा उहाँकै समूहका नेता कार्यकर्ताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। त्यहाँबाट बाजा गाजासहित चुनदेवीमा रहेको यो समूहको सम्पर्क कार्यालयमा पुर्याइएको थियो। त्यहाँ उहाँले सम्बोधन समेत गर्नुभएको थियो। बन्द सत्र साउन 30 र 31 गते हुने जनाइएको छ। नेपाली काङ्ग्रेस इतर पक्षका नेता शशाङ्क कोइरालाले पार्टी एकजुट बनाउनका लागि राष्ट्रिय भेला आयोजना गर्नु परेको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। यो भेलाको आयोजना गर्नु पर्यो किनभने नेपाली काङ्ग्रेसलाई एकजुट बनाउनु पर्ने मेरो कर्तव्य हो। कोइरालाले भन्नुभएको नेपाली काङ्ग्रेस एकजुट भएको खण्डमा कसैले पनि पराजय गर्न सक्दैन, यसको मुख्य उद्देश्य यही हो। उहाँले बुबा बीपी कोइरालाले शेरबहादुरलाई पश्चिमको राजकुमार भन्ने गरेको स्मरण गराउनु भएको हो। शेरबहादुरजी पश्चिमको राजकुमार भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो। उहाँ पहिलोचोटि बनारस आउँदा शेरबहादुरजीलाई घुमाउँथे, शशाङ्कले भन्नुभएको हो। उहाँले भन्नुभयो, त्यो दिन मैले के गर्ने त भन्दा शेरबहादुरजीले सिनेमा हेर्ने भन्नुभयो। त्यो दिन हामीले 3वटा सिनेमा हेऱ्यौँ। उहाँले आफूहरूको नेता पनि शेरबहादुर देउवा नै भएको बताउनु भएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको आन्तरिक एकता सुदृढ बनाउनु आफ्नो प्रमुख दायित्व भएको बताउनु भएको छ। शुक्रबारदेखि सुरु भएको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेस एकीकृत भएको खण्डमा कसैले पनि पराजित गर्न नसक्ने दावी गर्नुभएको हो। सम्बोधनका क्रममा डाक्टर कोइरालाले पार्टी पूर्व सभापति शेरबहादुर देउवासँगका पुराना र ऐतिहासिक प्रसंगहरू स्मरण गराउनु भएको हो। संस्थापन इतर समूहको भेला भए पनि डाक्टर कोइरालाले देउवाको नेतृत्वप्रति पूर्ण समर्थन व्यक्त गर्नुभएको हो। देउवाको उपस्थितिले नै कार्यक्रम सफल हुने विश्वास व्यक्त गर्नुभएको हो। देशभरका विभिन्न जिल्लाबाट सहभागी हुन आएका कार्यकर्ताहरूलाई स्वागत गर्दै कोइरालाले कार्यक्रम व्यवस्थापनमा भएका कमी कमजोरीप्रति क्षमा याचना समेत गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र युवा नेतृत्वलाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उपसभापति शर्माले परिवर्तन र युवा सहभागितालाई विधि र पद्धति अनुसार अगाडि बढाउनु पर्ने बताउनु भएको हो। पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फिर्तीलाई स्वागत गर्दै उपसभापति शर्माले देउवाबाट सबै पक्षलाई समेट्ने र एकताको सन्देश प्रवाह हुने अपेक्षा गरिएको बताउनु भएको हो। देउवाले आफ्नो लिखित अभिव्यक्तिमा परिवर्तनलाई आत्मसात गर्ने र युवालाई अगाडि बढाउने प्रतिबद्धता जनाएको सन्दर्भ उल्लेख गर्दै शर्माले उक्त विचारलाई अहिलेको सम्मेलनको केन्द्रमा राख्नुपर्ने बताउनु भएको थियो। सोही अवसरमा बोल्दै उपसभापति शर्माले उहाँले अदालतको फैसला आएको 48 घण्टाभित्रै नेतृत्वले संवादको प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभएको हो। उपसभापति शर्माले विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्व गगन थापाको नेतृत्वमा नेपाली कांग्रेसले सबल राष्ट्रिय शक्तिको भूमिका निर्वाह गर्ने कुरामा आफू पूर्ण दृढ रहेको बताउनु भएको हो। राजनीतिक विषयहरू मूलत राजनीतिक ढंगले नै हल हुने भए पनि कहिलेकाहीँ कानुनी निरूपण आवश्यक हुने र ती सबै प्रक्रियालाई पार्टीको विधान, संविधान र इतिहासको निरन्तरताको जगमा सम्बोधन गरिने उहाँको भनाइ थियो। सोही अवसरमा बोल्दै उपसभापति शर्माले जसरी पनि मंसिर अघि नै 15औं महाधिवेशन गर्ने, त्यसबाट गगन थापालाई 71% मत ल्याएर सभापति बनाउने घोषणा गर्नुभएको हो। पार्टी केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्दै शर्माले जुनसुकै प्रतिकूलताका बीच पनि मिलाएर महाधिवेशन गर्नै पर्ने बताउनु भएको हो। 15औं महाधिवेशन मंसिर अघि नै गर्नु छ, 51% होइन, अब 71% मत ल्याएर गगन थापालाई सभापति बनाऊ प्रतिबद्ध छौं उहाँले भन्नुभएको हो। उहाँले असन्तुष्ट समूहले गरेको भेला दोस्रो निन्दा सम्मेलन जस्तो भएको टिप्पणी गर्नुभएको थियो। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य सुजता कोइरालाले पूर्व सभापति शेरबहादुर देउवालाई अभिभावकीय भूमिकामा बस्न आग्रह गर्नुभएको छ। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा शुक्रबार बोल्ने क्रममा कोइरालाले असन्तुष्ट पक्षलाई अहंकार छोड्न आग्रह गर्नुभएको हो। इतर पक्षका साथीहरूलाई अनुरोध गर्दछु, अब अहंकार छोडेर सहभागी हुनुहोस्। शेरबहादुर देउवाजी अभिभावकको रोल प्ले गर्नुहोस्। यदि तपाईहरूमा राष्ट्रप्रतिको जिम्मेवारी छ भने त्याग गर्नुहोस्, एकता गर्नुहोस्, पदका लागि नलडौँ उहाँले भन्नुभएको हो। कांग्रेस बलियो हुँदै गएको बेलामा षड्यन्त्र हुने गरेको पूर्व सभापति गिरिजा प्रसाद कोइरालाले भन्ने गरेको सुनाउँदै नेत्री कोइरालाले भन्नुभएको हो। कांग्रेस जब जब बलियो र लोकप्रिय हुन्छ यो विरुद्ध षड्यन्त्र हुन्छ भनेर भन्नुभएको थियो, अहिले यस्तै भएको छ उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसमा गगन थापा सभापति भएपछि युवाको आकर्षण बढेको छ। सभापति सबैप्रति लचिलो र जिम्मेवारी रूपमा प्रस्तुत हुनुभएको छ, प्रशंसनीय कार्य गर्नुभएको छ उहाँले भन्नुभएको थियो। नयाँ पार्टी निर्माणका लागि एक ठाउँमा उभिएका डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाई बीच 2 महिनामै विभाजन भएको छ। धवल समूहले आज निर्वाचन आयोगमा पार्टी दर्ता गर्दैछ भने दुर्गा प्रसाई अर्कै तयारीमा लाग्नु भएको छ। राणा अध्यक्ष र प्रसाई सर्वोच्च नेता रहने गरी जय नेपाल पार्टी गठन गर्ने सहमति जुटेको थियो, तर पार्टीमा को शक्तिशाली हुने भन्नेमा हानताप सुरु भयो। प्रसाईले पार्टीको पहिलो वरीयतामा आफू रहनुपर्ने र कार्यकारी अधिकार बाँडफाँड हुनुपर्ने माग राख्नु भएको थियो। त्यसमा राणा पक्ष सहमत भएन। विवाद बढिरहेकै बेला प्रसाईले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै राणामाथि खनिएपछि सहमतिको सम्भावना टरेको हो। प्रसाई समूहका थुप्रै नेताहरू मिल्ने पक्षमा नै थिए, तर पार्टी दर्ता अलि दिनपछि गरौं भन्ने उनीहरूको प्रस्ताव थियो। तर राणा पक्षले घोषित मितिमै दर्ता गर्ने अडान लिएपछि प्रसाई पक्ष रोकिएको छ। राप्रपाका पूर्व महामन्त्री डाक्टर धवल शमशेर राणाले निर्वाचन आयोगमा जय नेपाल पार्टी दर्ता गराउनु भएको छ। 79 जना केन्द्रीय सदस्य रहने गरी आयोगमा उहाँले शुक्रबार आफ्नो नेतृत्वको दल दर्ता गराउनु भएको हो। दलको चुनाव चिन्ह त्रिभुज राखिएको छ। झण्डामा सेतो रङमा त्रिभुज चिन्ह राखिनेछ। मेडिकल व्यवसायी समेत रहनुभएका अभियन्ता दुर्गा प्रसाईको संलग्नता बिना नै उहाँले दल दर्ता गराउनु भएको हो। शक्ति बाँडफाँडको विषयमा सहमति नजोड्दा उहाँहरू दल दर्ताको अन्तिम समयमा अलग हुनु भएको हो। सरकारले नेपाल शिक्षक महासंघको विधान संशोधन गरेर यसको नेतृत्व चयन प्रक्रियामै व्यापक फेरबदल गर्ने भएको छ। शिक्षकसँग सम्बन्धित राजनीतिक ट्रेड युनियनहरू खारेज भए पनि महासंघ भने शिक्षा ऐनमै व्यवस्था रहेकाले त्यसको नेतृत्व फेर्ने सरकार अग्रसर भएको हो। शुक्रबार शिक्षा मन्त्रालयमा सरकारको प्रवक्ताको हिसाबले केही सञ्चार माध्यमका सम्पादक तथा न्युज रुमको नेतृत्वकर्तासँग अनौपचारिक छलफलका क्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले महासंघको विधान संशोधन हुने बताउनु भएको हो। मन्त्री पोखरेलले अहिलेको व्यवस्था अनुसार शिक्षक महासंघमा आम शिक्षकहरूको सहभागिता नहुने र केही संघ संगठनहरूले अध्यक्ष लगायत नेतृत्व बाँडफाँड गर्ने गरेकाले यसमा संशोधन गर्न लागि बताउनु भएको हो। मन्त्री पोखरेलले भन्नुभयो, शिक्षक महासंघको विधानमा संशोधनको प्रक्रिया अघि बढेको छ। अहिले केही संघ संगठनले तोकेका प्रतिनिधिले नेतृत्व गर्ने भएकाले कुनै संगठनमा नभएका शिक्षकहरूको प्रतिनिधित्व हुन नसकेको गुनासो आयो। अब सबै शिक्षकले प्रत्यक्ष रूपमा नेतृत्व चुन्ने व्यवस्था गर्न लागेका छौँ उहाँले भन्नुभएको थियो। 17 मङ्सिर 2079मा डडेलधुराको जोगबुडामा आयोजित वाम लोकतान्त्रिक गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै शेरबहादुर देउवाले भन्नुभएको थियो, खगराज भट्टलाई जिताएर पठाउनुहोस्, मुख्यमन्त्री बनाउँछौ, उहाँ योग्य मान्छे हो। 2064 सालदेखि नेपाली कांग्रेसका निवर्तमान सभापति देउवासँग संसदीय चुनाव लड्दै आउनुभएका भट्टलाई मुख्यमन्त्री बनाउने बाचा गरेका बेला नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सोही मञ्चमा हुनुहुन्थ्यो। प्रचण्डले पनि भट्टलाई मुख्यमन्त्री बनाउने देउवासँग समझदारी भएको भएको थियो। तर देउबाले भट्टलाई मुख्यमन्त्री बनाउने बाचा पूरा गर्न सक्नु भएन। चुनावपछि एमाले र तत्कालीन माओवादीले संघसहित प्रदेशहरूमा पनि सरकार बनाएको थियो। चुनाव लगत्तै सुदूरपश्चिमको मुख्यमन्त्री एमालेका राजेन्द्र सिंह रावल हुनुभएको हो। रावल नेतृत्वको सरकार एक महिनामै ढल्यो। त्यसपछि माओवादी र नागरिक उन्मुक्ति पार्टी समेतलाई साथमा लिएर काङ्ग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री बन्नुभयो। नेकपा एमालेको समर्थनमा प्रदेश प्रमुख नजिर मियाले भट्टलाई शुक्रबार सुदूरपश्चिमको पाँचौं मुख्यमन्त्रीका रूपमा नियुक्त गर्नुभएको छ। भट्टले शुक्रबार नै पद तथा गोपनीयताको शपथ ग्रहणपछि पदभार सम्हाल्दै हुनुहुन्छ। 2 पुस 2031 सालमा डडेलधुराको जय मेरु गाउँपालिका 3 को चौडीमा जन्मिनुभएका भट्ट 2047 सालदेखि पूर्णकालीन राजनीतिमा आबद्ध हुनुहुन्छ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा नियुक्त भएपछि नेकपाका खगराज भट्टले चुनौतीको भारीले थिचिएको अनुभूति भएको बताउनु भएको छ। उहाँले चमत्कार गर्न सम्भव नभए पनि राम्रो गर्न कोसिस गर्ने बताउनु भएको हो। नेकपा एमालेको समर्थनमा उहाँले आज मुख्यमन्त्रीमा दावी पेश गर्नु भएको थियो। लगत्तै प्रदेश प्रमुख नजिर मियाले उहाँलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री नियुक्त भएपछि दुबोको माला लगाएर पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उहाँले सुदूरपश्चिमका 27 लाख जनताको नेतृत्व गर्ने अवसर पाउँदा खुसी लागेको बताउनु भएको हो। सँगै उहाँले म खुसी नै छु, खुसी भन्दा पनि जिम्मेवारी बोध र अलि बढी चुनौतीको भारीले म थिचिएको अनुभव पनि सँगसँगै गरेको छु। उहाँले सुदूरपश्चिमेली जनतालाई केन्द्रमा राखेर काम गर्ने बताउनु भएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले भदौ 3 गते विश्वासको मत लिने तयारी गर्नु भएको छ। काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका सचिव मिन कृष्ण महर्जनले सो जानकारी दिनुभएको हो। विश्वासको मत लिनु अघि भदौ 2 गतेसम्ममा काङ्ग्रेसका प्रदेशसभा सदस्यलाई हेटौँडामा अनिवार्य उपस्थित हुन निर्देशन दिइसकेको उहाँले भन्नुभएको हो। मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी पूरा गरिसकेको र प्रदेशसभामा प्रतिनिधित्व गर्ने अन्य दलसँग पनि समर्थनका लागि छलफल भइरहेको महर्जनले भन्नुभएको हो। विश्वासको मतको तयारी भइरहेका बेला प्रदेश सभामा 2 सिट रहेको हाम्रो नेपाली पार्टी हानेपा पनि सरकारमा सहभागी भएको छ। सभामुख डोल प्रसाद अर्यालले नेपालको पर्यटन क्षेत्रको विकासका लागि अब वार्षिक 20-30 लाख पर्यटकको न्यून लक्ष्यमा मात्र सीमित नभई 1 करोड पर्यटक भित्र्याउने बृहत योजनाका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल पर्यटन व्यवसायीहरूको छाता संगठन Nepal Association of Tour and Travel Agents नाटाको 59औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्यालले मुलुकको पर्यटन उद्योगलाई पुनः उत्थान मात्र नभई तीव्र गतिमा अघि बढाउनु ठूलो सपना र स्पष्ट योजना आवश्यक रहेको बताउनु भएको हो। विश्व पर्यटन बजारमा भइरहेको प्रविधिको विकास र बदलिदो चाहना अनुरूप नेपालले आफूलाई खरो उतार्नुपर्ने चुनौती रहेको उहाँको भनाइ थियो। सोही अवसरमा बोल्दै अर्यालले नेपाल वायुसेवा निगमको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै सभामुख अर्यालले वर्तमान संरचनाबाट निगमको सुधार सम्भव नरहेको बताउनु भएको हो। निगमलाई पुनः उत्थान गर्न सकिने आधारहरू प्रशस्त रहेको भए पनि व्यक्तिगत स्वार्थका कारण संस्था पनि पछि परेको उहाँले टिप्पणी गर्नुभएको हो। उहाँले वायुसेवा निगमको सुधारका लागि गम्भीर बन्न पर्यटन मन्त्रीलाई आग्रह समेत गर्नुभएको हो। पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, वायुसेवा निगम र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका एक अर्कासँग अन्तर सम्बन्धित निकाय भएकोले यिनीहरूको प्रभावकारी समन्वय आवश्यक रहेको उहाँले बताउनु भएको हो। नेपाललाई युरोपेली युनियनको हवाई सुरक्षा सूची ब्ल्याक लिस्टबाट हटाउन चुनौतीपूर्ण र अनिवार्य रहेको उल्लेख गर्दै अर्यालले यसका लागि सबै सरकारवाला निकायहरूलाई सक्रिय र जिम्मेवार भूमिका निर्वाह गर्न आह्वान गर्नुभएको थियो। उक्त अवसरमा बोल्दै अर्यालले निजगढ विमानस्थल निर्माणको विषयमा समेत सरकार गम्भीर रहेको र यस बारेमा आवश्यक बहस अगाडि बढिरहेको जानकारी दिनुभएको हो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि प्रविधिको उच्चतम सदुपयोग गर्नुपर्ने र नयाँ पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्न विशेष पहल आवश्यक रहेकोमा जोड दिनुभएको थियो। वर्तमान सरकार र संसदमा युवाहरूको बाहुल्यता रहेको उल्लेख गर्दै उहाँले विकास प्रक्रियाका लागि केही समय धैर्य गर्न नागरिकलाई आग्रह गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको आमूल सुधारका लागि सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा जानुपर्ने बताउनु भएको छ। नेपालका पर्यटन व्यवसायीहरूको छाता संगठन Nepal Association of Tour and Travel नाटाको 59औं अधिवेशनलाई शुक्रबार सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। राष्ट्रिय ध्वजावाहक निगम हाल चरम ऋण, राजनीतिक हस्तक्षेप र कर्मचारी तन्त्रको व्यथितिमा फँसेको उल्लेख गर्दै उहाँले यसको पुनर्संरचना अपरिहार्य भएको बताउनु भएको हो। निगमको सुधारका लागि आफू अध्ययनकै क्रममा रहेको जानकारी गराउँदै उहाँले यसलाई उद्धार गर्न पीपीपी मोडेलमा लैजानु पर्नेमा आफ्नो दृढता रहेको स्पष्ट पार्नु भएको हो। यस प्रक्रियामा सरकारवालाहरूको साथ र सहयोगको अपेक्षा गर्दै उहाँले सार्वजनिक क्षेत्रमा यस विषयमा वैचारिक बहस सिर्जना गर्न समेत अपिल गर्नुभएको थियो।
नेपाली तीर्थयात्री सवार बस भारतमा दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार रौतहटबाट बाबा वैद्यनाथ धाम र बासुकीनाथको दर्शन तथा पूजा गरेर फर्कने क्रममा झारखण्ड राज्यको कडोरमा जिल्ला स्थित पखरडिहा मोड नजिकै बस दुर्घटना भएको हो। ट्रकसँग बस ठोकिएर दुर्घटना भएको बताइएको छ। मृतक 3 जना मध्ये एक 12 वर्षीय बालक रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अन्य 2 मृतकको शनाखत हुन बाँकी रहेको जनाइएको छ। दुर्घटनामा करिब 50 जना घाइते भएको र केहीको अवस्था गम्भीर रहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सुनछहरी गाउँपालिका 2 मा पहिरो जाँदा 3 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। सुनछहरी गाउँपालिका 2 फलबाङका वीरबहादुर घरती मगरको घर पहिरोले पुरिएको हो। घरमा रहेका 77 वर्षीय वीरबहादुर घरती मगर, 68 वर्षीय शनि घरती मगर र 70 वर्षीय लली घरती मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभएको हो। उक्त घरमा बसेका 3 जनाको नै मृत्यु भएको प्रहरीले बताएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 1 स्थित अरौदी खोलाले बगाउँदा एक युवक बेपत्ता भएका छन्। अविरल वर्षापछि बढेको खोलाले पुतली बजार नगरपालिका 3 बाढ खोलाका 21 वर्षीय सलिम मगरलाई बगाएको हो। गैराती मोटरसाइकलमा पुतली खेतबाट स्याङ्जा बजारतर्फ आउँदै गरेका मगर अरौदी खोलाको कजबे पार गर्ने क्रममा खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। प्रहरीका अनुसार मगर ग 11 प 8183 नम्बरको मोटरसाइकलमा सवार थिए। कर्जवे तर्ने क्रममा खोलाले बगाएर बेपत्ता बनाए पनि मोटरसाइकल भने घटनास्थलमै फेला परेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीद्वारा बेपत्ता मगरको खोजी भइरहेको जानकारी दिनुभएको थियो। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण कास्कीको अन्नपूर्ण गाउँपालिकाका विभिन्न क्षेत्रमा ठूलो भौतिक क्षति पुगेको छ। विशेष गरी गाउँपालिकाको वडा नम्बर 8 स्थित बिरेठाँटी क्षेत्र बाढी र कटानबाट बढी प्रभावित भएको छ। कास्की प्रहरीका अनुसार मोदी खोलामा आएको बाढीले बिरेठाँटीबाट पर्यटकीय क्षेत्र घान्द्रुक जाने सडकमा विभिन्न खण्डहरू बगाएको छ। बिरेठाँटी नजिकैको करिब 100 मिटर सडक खण्ड मोदी खोलाले कटान गरेपछि उक्त क्षेत्रको यातायात पूर्ण रूपमा ठप्प भएको छ। जाजरकोटमा अविरल वर्षापछि तासुघाट खोलामा आएको बाढीले सडक तथा झोलुङ्गे पुलमा क्षति पुर्याएको छ। बाढीका कारण भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड अवरुद्ध भएको छ भने नलगाड नगरपालिका 10 रोलीमा झोलुङ्गे पुलका साथै केही घर तथा टहरा बगाएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय रङदा जाजरकोटका अनुसार अविरल वर्षाका कारण नलघाट नगरपालिका 10 सातुघाट खोलामा पानीको बहाव बढेपछि सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि तत्कालका लागि वैकल्पिक बाटो समेत नरहेको प्रहरीले जनाएको छ। जनकपुरमा मिटर ब्याजी आरोपमा पक्राउ परेका एकै घरका 3 जनालाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको छ। जनकपुर धाम उपमहानगरपालिका 16 कपिलेश्वरकी 48 वर्षीय रेखा शाह, उनका छोरा 32 वर्षीय हरिराम शाह र जेठाजु 53 वर्षीय गोपाल शाहलाई अदालतले पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको हो। ठगी, अनुचित लेनदेन र आपराधिक विश्वासघात मुद्दामा गत 1 साउनमा उनीहरूलाई धनुषा प्रहरीले पक्राउ गरेको थियो। बुधबार र बिहिबार भएका थुन्सेक बहसपछि धनुषा जिल्ला अदालतले तिनैजनालाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको हो। हुम्लामा प्रहरीले ठूलो परिणाममा अवैध चिनिया मदिरा बरामद गरेको छ। नामखा गाउँपालिका 2 को नावलथाङबाट ठूलो परिणामको अवैध चिनिया मदिरा बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार 594वटा कार्टुनमा रहेको 7128 बोतल चिनिया मदिरा र 194 कार्टुन बडवाइजर 4656 बोतल गरी 51,93,600 बराबरको चिनिया मदिरा बरामद गरेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। लुकाई छिपाई राखिएको अवस्थामा अवैध चिनिया मदिरा बरामद भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी शङ्कर खड्काले बताउनु भएको थियो। बिहिबार काठमाडौँको बाँसबारी स्थित रामालय इभेन्ट्समा अभिनेता प्रदीप खड्का र अभिनेत्री सनिसा भट्टराईले औँठी साटासाट गर्दै इन्गेजमेन्ट गरे, तर उनीहरूको इन्गेजमेन्ट वास्तविक भने थिएन। नयाँ फिल्म शुभ विवाहको घोषणा कार्यक्रमलाई रोचक बनाउन निर्माण टिमले फरक शैली अपनाएको थियो, जुन कार्यक्रमको मुख्य आकर्षण थियो। फिल्ममा प्रदीप र सनिसा जोडी बनेर प्रस्तुत हुनेछन्। यो उनीहरूको पहिलो सहकार्य हो। फिल्ममा हरिहर शर्मा, वसुन्धरा भूषाल, सुनिसा बजगाई, मुकुन्द किशोर भट्टराई, कृष्ण ढुङ्गाना, विशाल पहाडी, अन्सु महर्जन, बिन्दा खतिवडा, अनिता बस्नेत, म्याक्सम गौडेल, सन्तोष थापा, आसमा गिरी, रामेश्वर रिजाल, सुहान श्रेष्ठ, रमेश बज्राचार्य लगायतको पनि अभिनय रहनेछ।
निर्देशक झरना थापाले आगामी फिल्म ए मेरो हजुर 5 को छायाङ्कन शुक्रबार काठमाडौँबाट थाल्नु भएको छ। ललितपुरको बंगलामुखी मन्दिरमा शुभसाहित्य पूजा गर्दै छायाङ्कन सुरु भएको हो। यो फिल्मलाई बाजुराको प्रसिद्ध रमणीय थलो बडी मालिका मन्दिर र खप्तड राष्ट्रिय निकुञ्जमा पनि छायाङ्कन गरिने भएको छ। प्रधानमन्त्री बालेन शाहले चुनाव बेलादेखि नै बडी मालिकाको प्रचार गर्दै आउनु भएको छ भने यो मन्दिरमा 1 भदौदेखि पूजा आजा सुरु हुँदैछ भने मेला लाग्दैछ। बडी मालिकाको उक्त दृश्यलाई निर्देशक थापाले समावेश गर्न खोजेको देखिन्छ। बडी मालिका जस्तो धार्मिक धरोहरमा छायाङ्कन गर्न लागेकोमा खुसी छौं, छायाङ्कन थाल्दै उहाँले भन्नुभएको हो। यसअघि यो फिल्मका अघिल्ला केही भाग पनि कर्णाली र सुदूरपश्चिमका रमणीय दृश्य खिचिएको छ। अरुण छेत्री अहिलेका मोस्ट डिमान्डेड अभिनेता बनेका छन्। गौथली ब्लकबस्टर बनेसँगै उनलाई फिल्म अफरको ओहिरो नै लागेको बताइएको छ। व्यावसायिक र आर्ट हाउस दुवै जनराका फिल्ममा आफूलाई स्थापित गरिसकेका छेत्रीले केही दिन अघि नयाँ फिल्म साइन गरेका छन्। Jerry on top, gangster blues, Sambodhan famed निर्माता सरोज नेउपानेको आगामी कथानक लोकल हिरोको शीर्ष भूमिकामा अरुण अनुबन्धित भएका छन्। तिहारपछि छायाङ्कन तयारीमा रहेको यो फिल्मको शीर्ष महिलाको भूमिकामा कुनै कलाकारलाई अहिलेसम्म कास्ट गरिएको छैन। निर्माता नेउपानेका अनुसार यो फिल्म रोमान्टिक जनरामा बन्न लागेको हो। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकमा सुशासन कायम गर्नका लागि सबै सरकारी सेवाहरू पेपरलेस र फेसलेस हुन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारी सेवाहरू कन्ट्याक्टलेस, पेपरलेस र फेसलेस भए मात्र मुलुकमा सुशासन कायम हुन सक्ने बताउनु भएको हो। अध्यक्ष पाण्डेले उद्योग विभागका सबै सेवाहरू डिजिटल प्रणाली मार्फत हुने कुराले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने बताउनु भएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्रालय जलवायु परिवर्तन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले युवाहरूले जलवायु परिवर्तनलाई गहिराईमा बुझ्दै नीति निर्माण र जलवायु कार्यमा सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा शुक्रबार लोकल कन्फरेन्स अफ युथलाई सम्बोधन गर्दै डाक्टर ढकालले जलवायु परिवर्तनलाई अझ गहिराईमा बुझेर बदलिदो परिस्थिति अनुसार युवाहरूले आफ्नो भूमिका पहिचान गर्नुपर्ने बताउनु भएको हो। युवाहरू नवप्रवर्तनकर्ता, परिवर्तनको संवाहक र भविष्यको आशाको केन्द्र भएकाले उनीहरूले बोल्ने, लेख्ने, प्रस्तुत गर्ने र सुन्ने शैलीले नेपालको भविष्यलाई मार्गदर्शन गर्ने बताउनु भएको हो। पछिल्लो पुस्ता अघिल्लो पुस्ता भन्दा अझ अनुशासित र जिम्मेवार हुनुपर्ने उल्लेख गर्दै उहाँले युवाहरूमा अनुशासन, नम्रता र विनम्रता आवश्यक रहेको बताउनु भएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा शुक्रबारदेखि सुरु भएको 3 दिने लोकल कन्फरेन्स अफ युथ LCOI को उद्घाटन गर्दै मन्त्री चौधरीले जलवायु परिवर्तनका चुनौतीहरू सामना गर्न र नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। मन्त्री चौधरीले नेपालको जलवायु परिवर्तनमा न्यून योगदान रहे पनि भौगोलिक संवेदनशीलताका कारण नेपाल विश्वकै अति जोखिमपूर्ण मुलुकको सूचीमा रहेको उल्लेख गर्नुभएको थियो। नेपाली बजारमा शुक्रबार सुनचाँदीको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 4600 रुपियाँ घटेको हो। हिजो बिहिबार पनि सुन तोलामा 500 रुपियाँ घटेको थियो। आज सुन प्रति तोला 3,01,600 रुपियाँमा किनबेच भइरहेको छ। हिजो बिहिबार सुन तोलाको 3,06,200 रुपियाँमा किनबेच भएको थियो। बिहिबार शेयर बजार 8.81 अङ्क बढेको छ। यो वृद्धिसँगै नेप्से परिसूचक 2651 अङ्कमा कायम भएको छ। अघिल्लो दिन नेप्से जम्मा 0.55 अङ्क बढेको थियो। आज 171 कम्पनीको मूल्य बढेको छ भने 86 को घटेको छ। यस्तै 19 कम्पनीको मूल्य स्थिर रह्यो। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 3 अर्ब 53 करोडको कारोबार भएकोमा आज 3 अर्ब 72 करोडको भएको हो। सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.39, विकास बैंक 0.53, फाइनेन्स 0.01, होटल तथा पर्यटन 0.35, जलविद्युत 0.56, जीवन बीमा 0.20, उत्पादन तथा प्रशोधन 0.57, माइक्रो फाइनेन्स 0.22, निर्जीवन बीमा 0.52 तथा अन्य 0.28% बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। 6 महिना अघिसम्म खाडी देशहरूका लागि तेल बेच्न निकै सहज थियो। सबैभन्दा कम लागतमा तेल निकाल्ने हर्मुज स्ट्रेटको बाटो हुँदै विश्वभर पुर्याउने र सबैभन्दा बढी मूल्य दिने देशहरूलाई बेच्ने। तर इरानसँगको युद्धपछि यो व्यापारिक मोडेल फेरिएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि हर्मुज स्ट्रेटबाट हुने तेल ढुवानी लगातार प्रभावित भएको छ। समुद्री बारुदी सुरुङ, मिसाइल र ड्रोन आक्रमणको खतरा, अमेरिका र इरानको नाकाबन्दी तथा बढेको बीमा आघातका कारण यस बाटोबाट हरेक दिन आवत जावत हुने कच्चा तेल 2 करोड ब्यारेलबाट घटेर 37 लाख ब्यारेलमा सीमित भएको छ। यसै कारण साउदी अरब, युएई र कुवेत सहित धेरै खाडी देशहरू अब हर्मुज माथिको निर्भरता कम गर्न लागि परेका छन्। नयाँ पाइपलाइनहरू बिछ्याउँदैछन्, पुराना लाइनहरूको क्षमता बढाउँदैछ र एसिया तेल भण्डारण तयार गरिँदैछ। यस परिवर्तनको सबैभन्दा ठूलो उदाहरण युएई हो। युएईको अर्थतन्त्र धेरै हदसम्म व्यापार र समुद्री मार्गहरूमा निर्भर छ, तर हर्मुज संकटको सबैभन्दा बढी असर पनि उसैलाई परेको छ। त्यसैले अब युएईले यस्ता नयाँ बाटाहरू तयार गरिरहेको छ जहाँबाट व्यापार र तेल निर्यात हर्मुज स्ट्रेटमा निर्भर नहोस्। संयुक्त राज्य अमेरिकाले विदेशबाट आयात गरिने ड्रोन तथा यसका पाट पूर्जा र उपकरणहरूमा 10देखि 100% सम्म एड भ्यालरोम मूल्यमा आधारित भन्सार शुल्क लगाउने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार यस सम्बन्धी एक घोषणा पत्रमा हस्ताक्षर गर्नुभएको व्हाइट हाउसले जनाएको छ। नयाँ व्यवस्था अनुसार अब अमेरिका भित्रने ड्रोन र तिनका सहायक सामग्रीहरूमा तोकिएको दरमा अतिरिक्त भन्सार महसुल लाग्नेछ। भारतका दुई छुट्टा छुट्टै सड़क दुर्घटनामा 15 जनाको मृत्यु भएको छ भने अन्य केही व्यक्ति घाइते भएका छन्। स्थानीय अधिकारीहरूले बुधबार ती दुर्घटनाहरूको पुष्टि गरेका हुन्। दक्षिण भारतीय राज्य तेलंगानामा एउटा भारी सवारी साधनले तीन पाङ्ग्रे सवारी साधन अटोलाई ठक्कर दिँदा 5 महिला सहित 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका अन्य 6 जनालाई उपचारका लागि स्थानीय अस्पतालमा भर्ना गरिएको छ। यस्तै गरी भारतको मध्य प्रदेश राज्यमा भएको अर्को घटनामा एकै परिवारका 6 जना सहित 9 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण ओर्लिएको नालाले यात्रुवाहक सवारी साधनलाई बगाउँदा उक्त हाताहाती भएको हो। स्थानीय अधिकारीहरूका अनुसार सवारी साधनमा सवार कुल 11 जना मध्ये 2 जनाले पौडी खेलेर ज्यान जोगाउन सफल भएका छन्। यमनका लागि संयुक्त राष्ट्रसंघका विशेष दूत हान्स ग्रुन्डबर्गले यमनमा फेरि ठूलो स्तरको सैन्य द्वन्द्व निम्तन सक्ने उच्च जोखिम रहेको चेतावनी दिनुभएको छ। बिहिबार सुरक्षा परिषदलाई भिडियो लिंक मार्फत सम्बोधन गर्दै विशेष दूत ग्रुन्डबर्गले सन् 2022मा राष्ट्रसंघको मध्यस्थतामा भएको युद्ध विराम यताकै सबैभन्दा गम्भीर अवस्था अहिले सिर्जना भएको बताउनु भएको हो। ग्रुन्डबर्गका अनुसार यमनका विभिन्न अग्रपंक्ति फ्रन्ट लाइनहरूमा सैन्य गतिविधिहरू तीव्र भएका छन्। विशेष गरी मारिब, हाद्रामौत र मोखा लगायतका क्षेत्रमा अन्सार अल्लाह हुती विद्रोही समूहले गरेका पछिल्ला आक्रमणहरूका कारण सैन्य कर्मचारी र सर्वसाधारणको ज्यान गएको उहाँले जानकारी दिनुभएको हो। लाल सागर र आदेनको खाडीमा व्यावसायिक जहाजहरूमाथि हुती समूहले गरिरहेको आक्रमणप्रति चिन्ता व्यक्त गर्दै ग्रुनबर्गले भन्नुभयो, यी आक्रमणहरूले यमनलाई क्षेत्रीय टकरावको भुमरीमा अझ गहिरो गरी धकेल्ने जोखिम बढाएको छ। पूर्वी जापानमा अति भारी वर्षापछि बाढी र पहिरोका कारण कम्तीमा 4 जनाको मृत्यु भएको छ भने हजारौं यात्रु नरिता विमानस्थलमा रातभर अलपत्र परेका छन्। सड़क तथा रेल सेवा अवरुद्ध भएपछि जनजीवन प्रभावित भएको अधिकारीहरूले जनाएका हुन्। बिहिबार साँझदेखि परेको अत्याधिक वर्षाका कारण चिबा प्रान्तका विभिन्न क्षेत्रमा बाढी र पहिरोको जोखिम बढेको थियो। जापान मौसम विज्ञान एजेन्सीले पहिलो पटक चिबाका लागि उच्च स्तरीय भारी वर्षाको चेतावनी जारी गरेको थियो। मौसम अधिकारीहरूले वर्षा अभूतपूर्व स्तरमा पुगिरहेको बताएका छन्। चिबाका केही स्थानमा एक घण्टामा 115 मिलिमिटर वर्षा भएको छ, जुन अत्यन्तै असामान्य वर्षा हो। 24 घण्टाको अवधिमा 360 मिलिमिटर भन्दा बढी वर्षा मापन भएको छ, जबकि यो अवधिमा 200 मिलिमिटर वर्षा हुनुलाई अति भारी वर्षा मानिएको छ। चिबा प्रान्तको विपद व्यवस्थापन कार्यालयका अनुसार मृत्यु हुनेमा बाढीले भरिएका सड़कमा फेला परेका 60 वा 70 वर्षका एक पुरुष तथा डुबानमा परेको कारभित्र फँसेकी 66 वर्षीय महिला रहेकी छिन्। सड़कमा मृत अवस्थामा फेला परेका अर्का व्यक्तिको उमेर खुलेको छैन। चौथो मृतकको उमेर र लिङ्ग समेत खुल्न सकेको छैन। अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसियामा हुने एसिसी प्रिमियर कप खेल्नु अघि भारतमा तयारी गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार नेपाली टोलीलाई विदाई गर्दै भारतमा तयारी गर्ने जानकारी दिएको हो। क्यानले शुक्रबार एक कार्यक्रमका बीच नेपाली टोलीलाई विदाई गरेको हो। क्यानका उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायतले टोलीलाई विदाई गरे। क्यान सचिव पारस खड्काले प्रिमियर लीगको तयारी भारतमा गर्ने र उतैबाट प्रिमियर कपको लागि मलेसिया जाने पक्का भएको जानकारी दिनुभएको हो। प्रिमियर कपको तयारीको लागि भारत जाने र भारतबाट नेपाल फर्केर मलेसिया जाने तयारी थियो, तर आज बिहान मात्रै नेपाली टोली भारतमा तयारी गरेर सिधै मलेसिया जाने भएकोले हतारमा विदाई कार्यक्रम आयोजना गर्नु पर्यो, पारसले भन्नुभएको थियो।
फ्रान्सको पेरिसमा जारी स्पोर्ट्स विश्वकप अन्तर्गत पब्जी मोबाइल विश्वकप ग्रान्ड फिनाले आजदेखि सुरु हुँदैछ। फाइनलमा नेपालको होरा स्पोर्ट्स सहित 16 टोली भिड्दैछन्। होरा समूह चरणबाट सोझै ग्रान्ड फिनालेमा प्रवेश गरेको थियो। गत आइतबार सम्पन्न खेलाडीहरूपछि समूह बीका 16 टिम मध्ये शीर्ष 5मा पर्दै होरा सोझै फाइनलमा पुगेको थियो। सो क्रममा होराले एक चिकन डिनर सहित कुल 98 अङ्कका साथ चौथो स्थानमा फिनिस गर्दै फाइनल पुगेको हो। अब 3 दिनसम्म चल्ने फाइनलमा होराले अन्य 15 टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीबाट भाइटालिटी सर्वाधिक 148 अङ्कका साथ फाइनलमा पुग्दा आइडिए, S2G र गड लाइक पनि होरासँगै सोझै फाइनलमा पुगेका थिए। यसअघि समूह एबाट पाकिस्तानको फोर ट्राइबसँगै भारतको ओरानगुटान, मंगोलियाको औरोरा, भियतनाम, सिंगापुरको टिम फ्ल्याक्स र मिडल इस्टको निग्मा ग्यालेक्सी शीर्ष 5मा रहँदै फाइनलमा पुगेका थिए। समूह चरणबाट आएका 10 टोली र सर्भाइभल स्टेजबाट आएका 6 टोलीले फाइनल खेल्नेछन्। सर्भाइभल स्टेजबाट तियानबा, आलुला क्लब, NS red force, फ्युरिया, ULF sports र इरेना फाइनलमा प्रवेश गरेका छन्। आफ्नो समूहमा चौथो भएको होराले 57,500 पुरस्कार पनि पक्का गरेको छ। अब ग्रान्ड फिनाले करोडौं डलर पुरस्कार राशिको छ। ग्रान्ड फिनालेको विजेताले 5 लाख अमेरिकी डलर पुरस्कार पाउनेछ। पब्जी मोबाइलको ग्रान्ड फिनालेमा प्रतिस्पर्धा गर्ने 16वटै टोलीले नगद पुरस्कार पाउनेछन्, जसमा च्याम्पियन बन्ने टोलीले 5 लाख अमेरिकी डलर प्राप्त गर्नेछ र उपविजेताले 2,50,000 डलर र तेस्रो हुनेले 1,50,000 डलर हात पार्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।